नेपाली जनताले यति धेरै आशा र अपेक्षा बोकेको सरकारमा मन्त्री बनेको 78औं दिनसम्म पनि देखिने र महसुस हुने गरी खासै काम गर्न नसकेका श्रम मन्त्री रामजी यादवले आफ्नै पार्टीको केन्द्रीय सदस्यको निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको छ। यादवले जनअपेक्षा अनुसार काम गर्न सकेनन्, त्यसैले रासोपा र बालेन सरकारले छिटोभन्दा छिटो श्रम मन्त्री फेर्नै पर्छ भन्ने कारण र व्याख्यासहित खोज समाचारले अर्थात् हामीले आजभन्दा 16 र 18 दिन पहिला यानि कि जुन 9 तारिक र 11 तारिक गरी दुईवटा डिटेलमा भिडियो समाचार प्रकाशन गरिसकेका छौँ। बालेन सरकार गठन भएको आज 92 दिन पुरा हुँदैछ। सरकार बनेको 100 दिनभित्र थुप्रै कामहरू पुरा गर्ने बाचा यो सरकारले जनतामाझ गरेको छ। तर क्याबिनेटका मन्त्रीहरू एक्सन ओरिएन्टेड र नतिजा दिन नसक्ने हुँदाखेरि बालेन सरकारलाई नै असफलता बनाउने खतरा दिनदिनै बढिरहेको छ। रासोपाले फागुन 21 को निर्वाचनमा 182 सिट ल्याउनुमा सबैभन्दा मुख्य हात वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको छ। एक शब्दमा भन्नुपर्दा रासोपा पार्टीको मुख्य ब्याकबोन नै विदेशमा रहेको नेपालीहरू हो। तर यही करोडौं विदेशमा रहेको नेपालीहरूलाई समस्या पर्दा प्रत्यक्ष रूपमा जोडिने मन्त्रालय यानि कि श्रम मन्त्रालयका मन्त्री रामजी यादवले यो 78 दिनसम्म हामी जनताले देखिने गरी खासै काम गर्न सकेका छैनन्। एउटै सरकारमा मन्त्री बनेका सुदन गुरुङले आफ्नो मन्त्रालय र त्यसतर्फको क्षेत्रमा पछिल्लो 3 महिनाभित्र व्यापक सुधारहरू गरेको देखिन्छ। तर यादवको मन्त्रालयले भने आजसम्म 2-3वटा म्यानपावरमा छापा मार्ने बाहेक अरू काम गरेको जनताले सुन्न र देख्न पाएको छैन। त्यसैले बालेन सरकारलाई सफल बनाउन वैदेशिक रोजगारीको नाममा हुने अर्बौंको ठगी धन्दा रोक्दै ती ठगहरूलाई कानुन अनुसार पाता कस्न, विदेशमा रहेको करोडौं नेपालीहरूको अपेक्षा पूरा गर्न रासोपा र बालेन दुवैले कति पनि ढिला नगरिकन श्रम मन्त्री फेर्नै पर्छ। यो सँगै पार्टीको केन्द्रीय सदस्यको निर्वाचन हारेपछि मन्त्री यादव नैतिक सङ्कटमा पनि परेका छन्। रासोपा महाधिवेशनमा यादवसहित अन्य 8 जना मन्त्रीले केन्द्रीय सदस्यको उम्मेदवारी दिएका थिए, जसमा बाँकी 7 जना निर्वाचित भयो भने श्रम मन्त्री यादव मात्रै केन्द्रीय सदस्यमा निर्वाचित हुन सकेनन्। हुन त पार्टीको केन्द्रीय सदस्यको चुनाव हार्दैमा मन्त्रीबाट राजीनामा दिनुपर्ने कुनै पनि कानुनी व्यवस्था छैन, किनकि उनी फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष तथा मधेसको एक प्रभावशाली नेता सीके राउतलाई हराएर सांसद भएका व्यक्ति हुन्। त्यसैले पार्टीको केन्द्रीय सदस्य नजिते पनि मन्त्री हुन पाउने कानुनी अधिकार उनको पूर्ण रूपमा सुनिश्चित नै छ। तर राजनीतिमा कानुनी सँगसँगै अर्को एउटा पाटो पनि हुन्छ जसलाई नैतिकता भनिन्छ। नेपालको राजनीतिमा यस्तै एउटा पुरानो नजिर पनि स्थापित भइसकेको छ। 2078 सालमा भएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा बहालवाला रक्षा मन्त्री मिनेन्द्र रिजालले शेखर कोइरालाको गुटबाट पार्टीको महामन्त्री पदमा निर्वाचन लडेका थिए। महामन्त्री पदको मतगणना हुँदै गर्दा गगन थापा र विश्वप्रकाश शर्मा विजय भयो भने डाक्टर रिजाल धेरै कम मत ल्याएर पाँचौं स्थानमा सीमित भए। प्रारम्भिक नतिजाबाटै आफ्नो हार निश्चित भएको थाहा पाएपछि उनले सामाजिक सञ्जाल मार्फत राजीनामाको घोषणा गरिसकेका थिए र अन्तिम नतिजा आउन साथ तत्कालीन प्रधानमन्त्री देउवालाई भेटेर रक्षा मन्त्री पदबाट राजीनामा बुझाए। राजीनामा दिँदा रिजालले भनेका थिए, काङ्ग्रेस महाधिवेशनको चुनावी परिणामले पार्टीभित्र मेरो आधार सङ्कुचित भएको स्पष्ट सन्देश दिएको छ। यस्तो अवस्थामा मन्त्री पदमा बसिरहनु मेरो नैतिकताले दिँदैन। अब हिजो काङ्ग्रेसका मन्त्रीले जे गर्यो रासोपाको मन्त्रीले आज त्यही गर्नुपर्छ भन्ने त होइन। तर नेपालको राजनीतिमा पार्टीको आन्तरिक निर्वाचन जित्न नसक्दा मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएको नजिर स्थापित भएकोले गर्दा यसले मन्त्री यादवलाई पनि घोच्ने चाहिँ पक्का नै देखिन्छ। खैर, पार्टीको आन्तरिक चुनावमा हार बेहोर्नु त एउटा सानो पाटो मात्रै हो। योभन्दा ठुलो पाटो भनेको मन्त्री बनेको 78औं दिनसम्म जनताले देखिने र महसुस गर्न सक्ने गरिकन नतिजा दिन नसक्नु हो। किनकि आजको दिन नेपालमा सबैभन्दा बढी भ्रष्टाचार, लुट, ठगी भइरहेको क्षेत्रमध्ये एक हो वैदेशिक रोजगारीमा हुने ठगी। नेपालबाट दैनिक 4 देखि 6 हजारको हाराहारी मानिसहरू काम गर्नको लागि विदेश गइरहेका छन्। तर दुःखको साथ भन्नुपर्छ, यी मध्ये दैनिक आधाभन्दा बढी नेपालीहरू कहीँ न कहीँ कुनै न कुनै प्रकारको ठगीमा परि नै रहेको हुन्छ। कोही एजेन्ट र म्यान पावरबाट नेपालभित्रै ठगिन्छन् त कोही विदेश गइसकेपछि नेपालीहरू पाइला पाइलामा ठगिन्छन्। 10,000ले हुने ठाउँमा 3 देखि 5 लाखसम्म तिरेर खाडी मुलुक जान बाध्य छन् नेपाली नागरिक। विदेशमा गइसकेपछि यहाँबाट भनेको जस्तो काम नपाउने, भनेको जस्तो कम्पनी नपाउने, कम्पनी र काम पाए पनि तलब नपाउने, साउको कुटपिट सहनु पर्ने, कति महिलाहरू बेचिनु पर्ने, हुँदा हुँदा त्यहाँबाट घर फर्किनको लागि टिकट काट्दा समेत मलेसियामा नेपाली नागरिकहरू ठगिनु परेको घटना केही समय अगाडि मात्रै खोज समाचारले बाहिर ल्याइसकेको छ। यति धेरै विकृति र विसङ्गति भएको यस क्षेत्रलाई समेट्ने मुख्य मन्त्रालय यानि कि श्रम मन्त्रालयमा यादवको ढिलासुस्तीले गर्दा र यसलाई रोक्नको लागि उनको नेतृत्वमा प्रभावकारी सिस्टम ल्याउन नसक्दा नागरिकहरू झनै दिनदिनै बढी ठगिरहनु परेको देखिन्छ। त्यसैले यावत कुराहरूलाई मध्यनजर गर्दाखेरि श्रम मन्त्री रामजी यादवले अब आफ्नो नैतिकता देखाउँछन् वा देखाउँदैनन् त्यो भने हेर्न बाँकी छ। तर उनले नैतिकता नदेखाए पनि रासोपाले उनलाई फिर्ता बोलाएर श्रम काम गर्न सक्ने अर्का सांसदलाई मन्त्री बनाउनु पर्छ भन्ने हाम्रो धारणा हो। र यो आजको कुरा होइन, हामीले यही कुरा र यो विषय पटक पटक उठान गर्दै आइरहेका छौँ। र हाम्रो नजरमा हालको लागि श्रम मन्त्रालयको लागि सबैभन्दा उपयुक्त पात्र रास्वपाबाट निर्वाचित सांसदहरूमध्ये बागलुङबाट निर्वाचित भएका सोम शर्मा हुन्। अब हाम्रो नजरमा सोम शर्मा किन श्रम मन्त्रालयका लागि उपयुक्त पात्र हुन् त भन्ने बारे खोज समाचारले योभन्दा अगाडि तयार पारेको यो विस्तृत रिपोर्ट यानि कि भिडियो हेर्न सक्नुहुन्छ।